नेकपा एमालेको राजनीतिक पुँजी त्यो चाहिँ अब सिद्धिने बाटो बन्यो समग्र महाधिवेशन। एमालेसँग मेरो अपेक्षा के थियो भने सबभन्दा पहिला चाहिँ डोजर नेतृत्वहरू केपी ओली नै भनौँ, अहिले फेरि जित्नु भएको छ तेस्रो कार्यकाल, उहाँ राजनीतिक अभिभावक बनेर उहाँले कसैलाई चाहिँ अगाडि बढाउनुहुन्छ, मेरो अपेक्षा त्यो थियो। जेनजीहरूले अगाडि बढाउनु भएको मूलत माग भनेको यो शुद्धिकरणकै हो, पुस्तान्तरणकै हो। पुस्तान्तरण भनेको उमेर होइन, जेनजी भनेको उमेरसम्म उनीहरूले नेतृत्व गर्नुपर्छ भन्ने होइन, समय सापेक्षित विचारको निर्माण गर्नुपर्छ भन्ने चाहिँ म बुझ्छु। यसलाई एमाले आत्मसात गरेको चाहिँ पाइएन। त्यसकारण नेपाल सबभन्दा जटिल परिस्थितिमा कहाँ फस्यो भने राजनीतिक नेतृत्वहरूले गाइडलाइन दिनुपर्ने नेपाललाई त्यो दिन सकेनन् काङ्ग्रेस एमाले माओवादीले। अहिले जो विचारविहीन रङ्गविहीन आन्दोलनकर्ताहरूको चाहिँ हालिमुहाली देखियो, जसको रूप 24 गते प्रष्ट रूपमा हामीले देख्यौँ। 24 गते जुन चुक भयो त्यो चुकको अर्थ यो हो कि 24 गतेका आयोजकहरू अथवा समग्रतामा 23 गतेका आयोजकहरूले पनि त सफलता प्राप्त गर्न सकेनन् नि त। अझै पनि 23 र 24 को जस्तो आन्दोलन गर्छौँ भन्ने तत्त्वहरू, जो अराजक तत्त्वहरू, जो विध्वंसकारी तत्त्वहरू, खबरदार हामीसँग कस्ता कस्ता हतियारहरू छन्, हामी आवश्यक पऱ्यो भने अब ड्रोन आक्रमण गर्न सक्छौँ भन्ने खालका अराजक तत्त्वहरू जो छन्, त्यो समाजका अराजक तत्त्वहरूलाई चाहिँ हामी नागरिक समाजबाट, हामी अलिकति समाजका चाहिँ अलिक बढी चेतना भएका हामी जो भन्छौँ र हामी राजनीतिक क्षेत्रमै क्रियाशील छौँ, हामीहरू जस्ताले चाहिँ एउटा ब्यालेन्समा ल्याउँ र राजनीतिक शक्ति यो राष्ट्रको लागि पहिलो, त्यसपछि हाम्रो छिमेक मैत्री समेत हुने गरी र अमेरिका सुपर पावरलाई पनि हामीले कूटनीतिक ब्यालेन्स गर्ने गरीको स्थिति बन्ने ग्यारेन्टीका साथ राजनीतिक शक्ति बन्यो भने सुरक्षा निकायले नै एउटा ए भन्ने आशाको किरण देख्न सक्छ। र अहिले त ट्रेन्ड कस्तो बस्यो 62 63 पछि भने कोही मान्छे लागु औषधमा चाहिँ जेल पऱ्यो भने ल यो त नेता हो, यसले छुटाइदियो भने भनेर त्यसको प्रस्ताव हुन्छ। साधारण लाइसेन्स समात्यो भने पनि नेता, नेता अनि तुरुन्तै कसैलाई जागिर चाहियो नेता, हस्पिटलमा टिकट काट्नु पर्यो भने उहाँहरूलाई सबभन्दा गाह्रो
जहाँ पनि नेता, जहाँ पनि नेता हाबी हुने कुरा। माओवाद नै छोडेर जेनजीवाद ल्याएको हो नि त।
होइन, उहाँहरूलाई समस्यै बरु पहिलादेखि माओवाद नभनिकन चाहिँ यहीँको जनसङ्घर्षको रूप बनाउनु भयो भए उहाँहरू त्यो समस्यामा फस्नु हुन्थेन होला।
दर्शक पनि होइन, हामीसँग कुराकानी गर्नका निम्ति पहिलो पार्टी नेपालका संयोजक गोविन्द बहादुर बोहरा ब्रह्माण्डजी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
ल धन्यवाद।
तपाईँ निरन्तर राजनीतिका बहसहरूमा, राजनीतिक पार्टी, राजनीतिक गतिविधिहरूमा कहिले कसैको राजनीतिक दलमा आबद्ध भएर, कहिले आफैले पार्टीको नेतृत्व गर्ने अभ्यास गरेर निरन्तर लागिरहनु भएको छ र त्यो लगाइ अनुसारको सफलता जुन हुनुपर्ने हो राजनीतिमा, त्यस्तो नदेखिएपछि ब्रह्माण्डजी यस्तै हुनुहुन्छ, लागिरहनुहुन्छ भन्ने खालको एउटा भाष्य बन्न गएको छ। वास्तवमा तपाईँको राजनीतिले गति लिएन भनौँ भने फेरि अन्याय हुन्छ होला। विचारका हिसाबले, दृष्टिकोणका हिसाबले, सिद्धान्तका हिसाबले तपाईँ क्लियर हुनुहुन्छ, तर जनमत निर्माण गर्ने हिसाबले तपाईँ जहिले असफल हुनुहुन्छ। कारण के हो ब्रह्माण्डजी, यो बताइदिनुहोस् न।
अब प्रथमतः म मनोक्रान्तिको उत्पादन हो। मनोक्रान्ति भन्ने बित्तिकै पहिला आफूलाई शुद्धिकरण गरेर यो संसार बदल्न अगाडि बढ्नुपर्छ भन्ने हाम्रो स्कुलिङ हो। हाम्रो त्यो सिद्धान्त, मनोक्रान्तिको मूल सिद्धान्त त्यहाँबाट हामीले सिक्यौँ। त्यही क्रममा अब समाज बदल्नलाई आफूलाई बदलेर मात्र पुगेन, राजनीतिमा आउनु पर्यो। त्यही क्रममा माओवादीमा लाग्यो। माओवादीमा लागिसकेपछि त हामीले सोचेको जस्तो भएन त्यहाँ। त्यसकारण आफैले पार्टी अभ्यास गर्ने लाग्ने क्रममा हामीलाई नेपालको राजनीतिक अन्तर्विरोध के हो त, 7 सालदेखि अहिलेसम्म 82सम्म आइपुग्दा चार चारवटा राज्य व्यवस्था हामीले बेहोर्यौँ, तैपनि निकास छैन। झन् अहिले त नेपाल राष्ट्रको अस्तित्व नै बाँकी हुन्न कि भन्ने चिन्ता बढिया छ। त्यसकारण यसको हल के हो भनेर हामीले चाहिँ पहिला एउटा पार्टीको नामबाट अभ्यास गर्दाखेरि त्यो नेपालको राजनीतिक अन्तर्विरोधको समाधान के हो त भन्नेसम्म आइपुग्नलाई 10 वर्ष लागेको थियो। अब एउटा चाहिँ हाम्रो दुर्भाग्य भनौँ, अर्कै एकजना खगेन्द्र सुनार साथीले पार्टीको नाम
तपाईँको पार्टीको नाम नै हाइज्याक भयो।
हाइज्याक भयो। त्यसपछि हामीले अहिले पहिलो पार्टी नेपाल भनेर नामाङ्करण बदल्यौँ मात्रै। अब म सफल कि असफल भन्दा राष्ट्रको हितमा चाहिँ म आफूले आफूलाई आत्मसन्तुष्टि मानेको हुनाले यसमा चाहिँ म सफल हो, किन म राष्ट्रप्रति गद्दारी छुइनँ।
मेरो बुझाइमा।
भन्ने सबैले यही हो नि त नेताले।
अरू होइन, अरूले महसुस गर्दा पनि किन म नेपालमा भएका सबै पार्टीहरूसँग सम्पूर्ण चाहिँ विद्वत व्यक्तित्वहरूसँग सम्पर्क,
सबैले म असल छु, म राष्ट्रवादी हुँ, म देशभक्त हुँ, म देश र जनताप्रति गद्दारी गर्दिनँ, बेइमानी गर्दिनँ भनेर आउने हो नि त।
त्यो एक हिसाबले त्यो चाहिँ होइन, त्यो चाहिँ त्यो हिसाबले भन्ने हो भने त हामी राजनीतिक कोणबाट यसलाई भन्दाखेरि बेमान गर्न नपाएका इमान्दार भन्न मिल्यो होइन, त्यो दर्शकहरूलाई चाहिँ छुट छ।
आउँदाखेरि ठाउँमा पुगेपछि अनि गर्ने हो, गर्ने जति हो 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 होइन होइन, त्यसरी पनि परिभाषा गर्न खोजेको होइन, तर खालि
तर मलाई चाहिँ किनभने मैले राष्ट्रप्रति चाहिँ गद्दारी चाहिँ गर्दिनँ र मसँग भएका दुई चारजना साथीहरूले त्यति गद्दार गर्नुहुन्न, यसमा चाहिँ मेरो सफलता। तपाईँले भन्नुभयो जस्तो अब यसलाई राजनीतिक रूपान्तरण गर्दाखेरि नेपालको अवस्था जुन एउटा गुजुल्टिएको राजनीतिक अवस्था,
होइन प्रमाणजी, मैले तपाईँलाई मात्रै टार्गेट गरेर यो भनेको होइन। ठ्याक्कै तपाईँकै जस्तो हालत सीपी मैनालीको पनि छ, तपाईँभन्दा लामो समय राजनीति गरेको मान्छे हो उहाँ पनि होइन। त्यसकारण तपाईँ मात्रै, तपाईँको राजनीति मात्रै, तपाईँको नेतृत्व मात्रै यो स्थितिमा छ भनेर मैले लान्छित गरेको चाहिँ होइन।
समग्र देशभक्तहरूको तपाईँले उहाँहरूलाई सङ्केत गर्नुभयो
होइन, मैले त्यो यो देशभक्तिपूर्ण विचार राख्नेहरूको राजनीतिक गन्तव्य किन यस्तो जटिल हुन्छ भन्ने कुरालाई मात्रै मैले जोड्न खोजेको।
होइन, एकदम महत्त्वपूर्ण विषय नै यही हो होइन। त्यसभित्रको मैले नै आफूलाई एउटा सदस्य ठान्ने हो भने हाम्रो हालत किन यस्तो हुँदो रहेछ त भन्ने विषय हो। यसमा चाहिँ हाम्रो राजनीतिक चेतना, राजनीतिक स्कुलिङ नै म देख्छु। कम्तीमा हामी 62-63 भन्दा अगाडिसम्म चाहिँ एउटा राजनीतिक वैचारिक शिक्षणबाट हामी गुज्रिन्थ्यौँ, त्यसले एउटा बाटो दिन्थ्यो। राजनीतिक अन्तर्विरोधहरू, आन्तरिक बाह्य, त्यो सबै स्कुलिङ हुन्थ्यो, त्यो राजनीतिक विचार र सिद्धान्त पुस्तान्तरण हुन्थ्यो कि त्यो चाहिँ 62-63 पछि कट्यो। र अहिले हाम्रो अवस्था अब यो संसार चाहिँ अहिले एउटा ग्लोबलाइजेसन भयो होइन, हाम्रो चाहिँ जुन एआईसम्मको अवस्थामा आइपुग्दाखेरि चाहिँ अब हामीलाई रेडिमेड ट्याब्लेट चाहिने भयो क्या राजनीतिक विचार र सिद्धान्तलाई कता हो कता, अनि हामीलाई इन्स्ट्यान्ट अहिले तुरुन्तै सबभन्दा अब धेरै हामीलाई कम्तीमा पनि भएसम्म महिनाको 1-2 लाख तलब हुनु पर्यो, सम्पूर्ण सुविधा पाउनु पर्यो। त्यो रेडिमेड एकैचोटि जहाँबाट प्राप्त हुन्छ मान्छे त्यतैतिर लाग्ने देखियो। त्यसकारण मैले सङ्कट यो हामीहरू जस्ता देशभक्तहरू राष्ट्रको राजनीतिक समस्या समाधान गर्ने के हो बाटो भन्ने खोजकर्ताहरूको लागि चाहिँ अभाव चाहिँ वैचारिक सैद्धान्तिक छलफल नहुनु त्यो अभाव, म त्यसको ग्याप र सबभन्दा ठुलो कुरो चाहिँ आर्थिक। त्यसकै कारणले मान्छेलाई अहिले तुरुन्तै चाहियो सम्पूर्ण कुरा। र अहिले त ट्रेन्ड कस्तो बस्यो 62-63 पछि भने कोही मान्छे लागु औषधमा चाहिँ जेल पऱ्यो भने ल यो त नेता हो यसले छुटाइदियो भने भनेर त्यसको प्रस्ताव हुन्छ। साधारण लाइसेन्स समात्यो भने पनि नेता, नेता अनि तुरुन्तै कसैलाई जागिर चाहियो नेता।
जहाँ पनि नेता, जहाँ पनि नेता हाबी हुने कुरा,
हस्पिटलमा टिकट काट्नु पऱ्यो भने तपाईँको मेरो घर त नेता भनेपछि हाम्रो राजनीतिक नेतृत्वको परिभाषा पनि गलत बन्यो कि।
डाक्टरलाई भन्दिने पनि नेता, गलत बन्यो।
त्यो स्थिति चाहिँ अब हामी कति जिम्मेवारी लिनुपर्ने, अब म त त्यो पदीय जिम्मेवारीमा नपुगेको हुनाले अब कति नैतिकता पर्छ लिन्छु। यो हाम्रो राजनीतिक माहौल त्यस्तो बन्यो, अप्ठ्यारो चाहिँ देशभक्तहरूको लागि म त्यहीँ देख्छु।
यो एउटा विषय भयो होइन। यो तपाईँको विषय हुनाले मैले तपाईँसँग अलिकति तपाईँसँगै जोडेर मैले यो कुरा गरेको।
हो,
म अलिकति अरू विषयमा जोड्न चाहन्छु क्या, अरू अन्य राजनीतिक दलको गतिविधिसँग जोड्न चाहन्छु तपाईँलाई। एमाले को महाधिवेशन सकिएको छ र उसले नेतृत्व परिवर्तनमा कस्तो खालको पोजिसन लिएला भन्ने धेरैको जिज्ञासा थियो। अन्तत ओली क्याम्प नै सशक्त ढङ्गले अगाडि आयो। एमालेसँग तपाईँको एमालेको महाधिवेशनसँग राजनीतिक अपेक्षा तपाईँको के थियो र एमाले कस्तो निर्णय गर्यो तपाईँको विचारमा?
एमालेसँग मेरो अपेक्षा के थियो भने सबभन्दा पहिला चाहिँ डोजर नेतृत्वहरू केपी ओली नै भनौँ, अहिले फेरि जित्नु भएको छ तेस्रो कार्यकाल, उहाँ राजनीतिक अभिभावक बनेर उहाँले कसैलाई चाहिँ अगाडि बढाउनुहुन्छ, मेरो अपेक्षा त्यो थियो। पछिल्लो स्थिति हिजो मत परिणाम आउँदासम्म पनि कम्तीमा पनि एमालेका सदस्यहरू भनेको वैचारिकै छन्, सैद्धान्तिकै थिए। त्यो आधारमा त्यहाँ कम्तीमा पनि सुरेन्द्र पाण्डेले महासचिव, अर्को गोकुल बास्कोटाले सचिव चाहिँ जित्नुपर्छ जस्तो लागेको थियो मलाई। त्यो अपेक्षा पुरा भएन। र एमाले जसरी सुध्रिन पर्थ्यो, जनताको बहुदलीय जनवाद उसको सिद्धान्त छ, त्यसलाई कार्यान्वयन गर्न सक्षम नेतृत्व चुनिन्छ कि भन्ने मेरो अपेक्षा थियो, त्यो चुनिएन। समग्रतामा मलाई केपी ओलीको प्यानल, अब अपवाद भन्नु पर्यो हामीले योगेश भट्टराई र गोकर्ण विष्ट उपाध्यक्ष र उपमहासचिवमा हो क्यारे, त्यो अपवाद बाहेक नेकपा एमालेको राजनीतिक पुँजी त्यो चाहिँ अब सिद्धिने बाटो बन्यो। समग्र महाधिवेशनको समीक्षा मेरो त्यस्तो छ।
जुन खालको रूपान्तरण भन्ने चर्चा चल्यो नि, जेनजी आन्दोलन, यसले दिएको धक्का भनेको रूपान्तरणका लागि हो भन्ने जुन खालको मूलत यो जुन चर्चा भयो, यसले नेकपा एमालेलाई छुँदो रहेनछ, छोएको देखिएन।
मूलत त्यो हो, होइन छुनु पर्थ्यो। त्यही भएर त एमाले जस्तो काङ्ग्रेसले पनि एमालेको पद्धति एउटा कम्युनिस्ट पार्टी भइकन महासचिव चुनावी प्रतिस्पर्धाबाट आउने त एमालेबाटै सुरुवात भयो नि। पहिला नेपाली काङ्ग्रेसमा महामन्त्री पनि मनोनित हुने व्यवस्थालाई काङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टीले चुनेर ल्याउनु पर्थ्यो। एमालेबाट त्यो सिकेको थियो। एमाले पछि अब मूलत कहाँ बाटो बिरायो, अब जनतासँग जान पुगे कि पुगेन अथवा जनताको बहुदलीय जनवादलाई जनतासँग जोड्न सके सकेनन्, त्यो समीक्षाका साथ सुध्रिन पर्ने आवश्यकता चाहिँ त्यो थियो। अथवा एमालेमा चाहिँ अघि विचार र सिद्धान्तको आधारमा पुस्तान्तरण हुन पर्थ्यो, होइन, विचारको पुस्तान्तरण पनि हुन पर्थ्यो, राजनीतिक नेतृत्वको पनि पुस्तान्तरण हुन पर्थ्यो। जेनजीहरूले अगाडि बढाउनु भएको मूलत माग भनेको यो शुद्धिकरणकै हो, पुस्तान्तरणकै हो। पुस्तान्तरण भनेको उमेर होइन, जेनजी भनेको उमेरसम्म उनीहरूले नेतृत्व गर्नुपर्छ भन्ने होइन, समय सापेक्षित विचारको निर्माण गर्नुपर्छ भन्ने चाहिँ म बुझ्छु। यसलाई एमाले आत्मसात गरेको चाहिँ पाइएन
के भयो त रूपान्तरणको अपेक्षा? अब पुराना राजनीतिक दलहरू रूपान्तरित हुन्छन् भन्ने कुरा चाहिँ अब सम्भव देखिएन, त्यो निष्कर्ष निकाल्ने हो।
हो, किनभने अझै अब एमालेमा देखिएन। एमालेको रोग अब काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीमा त्यो नसल्कियोस्। अब
सम्भावना के छ तपाईँको देखाइमा, सल्किने नसल्किने सम्भावना?
नेपाली काङ्ग्रेसमा केही अझै पनि शेरबहादुर देउवा र आर्जो राणाको पछिल्ला यो भदौ 24 गते पछिका उहाँहरूका चाहिँ यसो आशय छलफल भेटघाट उहाँहरूले कार्यकर्तासँग राखेका कुराकानीको आधारमा हामीलाई भन्नुभए अनुसार उहाँहरू चाहिँ छोड्न तयार भएको जस्तो बुझिन्छ, तर नेपाली कम्युनिस्ट पार्टीमा चाहिँ देखिँदैन, त्यो
नेपाली कम्युनिस्ट पार्टीमा चाहिँ देखिएन।
देखिएन।
यति जटिलता किन भयो त्यहाँ नेपाली कम्युनिस्ट पार्टीमा? झन् ठुलो जेनजीको भावनालाई कदर गर्ने पार्टी त यो हो भनेर उहाँहरू 3 कदम अगाडि अरू राजनीतिक दलभन्दा अगाडि सरेर उहाँहरू जेनजीवादी हुनुभएको होइन र?
उहाँहरूलाई सबभन्दा गाह्रो
माओवाद नै छोडेर जेनजीवाद ल्याएको हो नि त।
होइन, उहाँहरूलाई समस्यै बरु पहिलादेखि माओवाद नभनिकन चाहिँ यहीँको जनसङ्घर्षको रूप बनाउनु भयो भए उहाँहरू त्यो समस्यामा फस्नु हुन्थेन होला। नाम माओवादबाट सुरुवात गर्नुभयो, चिनको त्यसमा कुनै समर्थन हामीले 10 वर्ष जनयुद्धमा पाएनौँ। बरु प्रचण्ड प्रधानमन्त्री भइसकेपछि चाहिँ जे भए पनि अब एउटा सङ्घर्षबाट आएको नेतृत्व भनेर प्रचण्डलाई चाहिँ सहयोग गरेको गर्ने प्रस्ताव गरेको देखिन्थ्यो। तर प्रचण्डको त्यो नेपालको उत्तरी छिमेकको जुन स्पिडलाई प्रचण्डको बुद्धि र विवेकले भ्याए जस्तो मलाई लागेन। त्यसकारण उहाँहरूले नामै कम्युनिस्ट भन्नुभयो, काम तपाईँको चाहिँ साम्राज्यवादीको लागि गर्नुभयो। कम्युनिस्ट भन्नुभयो, दक्षिणपन्थीको लागि बढी सहजीकरण हुँदाहुँदा प्रचण्डजीले चाहिँ कम्फर्टेबल गभर्मेन्टको समेत कुरा ल्याइदिएपछि उहाँहरूलाई चाहिँ त्यो रक्षात्मक हुने गाह्रो पर्यो। र अहिले एउटा जेनजीहरू, विशुद्ध देशभक्त जेनजीहरू जो रूपान्तरण चाहनुहुन्थ्यो, जो विधिको शासनतिर जाओस् भन्ने चाहनुहुन्थ्यो, त्यो विशुद्ध जेनजीहरूले उठाउन खोजेको प्रदर्शनमा प्रचण्डजीहरूले चाहिँ रोल खेलिदिएको कारण वास्तविक जेनजीहरू पनि अहिले थला पर्नु पर्यो, होइन। त्यसकारण प्रचण्डजीहरू चाहिँ रक्षात्मक अवस्थामा मलाई लाग्छ अब जीवनको उत्तरार्ध उहाँहरूले पछिल्लो चरण 12 भाइलाई समेटेर जो पार्टी बनाउनु भयो त्यो पार्टीमा नेकपा एस भनौँ माधव कुमार नेपालको टिम बाहेक अरू त्यस्तो कुनै जनपक्षीय टिम देखिँदैन। त्यो भनेको चाहिँ अब प्रचण्डजीहरू उत्तरार्धमा अब यसलाई कसरी भन्ने, अब लिटेकै जस्तो अन्त्य होस् त हामीले नभनौँ, कम्तीमा चाहिँ पश्चिम बङ्गालको कम्युनिस्ट पार्टीहरूका हालतमा अब प्रचण्डजीहरूले हाँकेका पार्टीहरू त्यो कोणबाट विलय हुने चाहिँ यसले सङ्केत गर्यो।
अब नि एउटा ठिक छ, कुन पार्टी अगाडि जान्छ, कुन पार्टी पछाडि जान्छ, कुन विलय हुन्छ, कुन सत्तामा जान्छ, कसले बहुमत ल्याउँछ, कुन ठुलो पार्टी कुन सानो पार्टी भन्ने कुरा भन्दा पनि यी पार्टीले नेपाल र नेपाली जनतालाई दिन्छन् के, नेपाली जनताले पाउँछन् के, अब चाहिँ त्यतापट्टिबाट छलफल गर्नुपर्ने स्थिति भयो, किनभने 30 वर्ष 40 वर्ष लामो बहुदलीय राजनीतिको गाई जात्रा त नेपाली जनताले देखेकै हो नि त। अब पनि यिनै पार्टीहरूको बहस अनि फेरि अर्को आउने पार्टीको बहस गरेर नेपाल र नेपालीको जीवनस्तर सुध्रिन्छ भन्ने कुरामा अब विश्वास छैन नागरिकहरूलाई। यिनै दलहरूले मुलुकको प्रमुख नीति राजनीति हो र यही राजनीति, यिनै राजनीतिक दलहरूको राजनीतिले नेपाल र नेपालीको भविष्यलाई सुनिश्चित गर्छ भन्ने कुरामा आज विश्वास गुमेको छ नागरिकको।
हो।
भोट हाल्छन्, पार्टीमा आबद्ध छन्, झन्डा बोक्छन्, त्यो सामाजिक एउटा भूमिका जस्तो मात्रै भएको छ, तर विश्वासरहित राजनीतिको झन्डा बोकेको छ मान्छेले अहिले। त यस्तो निराशापूर्ण अवस्थामा दल यति धेरै खुलेका छन्, त्यसमध्ये अब तपाईँको पनि नयाँ भन्नु पर्यो, पुरानै दल हो तर अब हाइज्याक भएपछि नयाँ भयो तपाईँको पनि। त यस्ता थुप्रै दलहरू खुलेका छन्, के औचित्य छ यो दलले के दिन्छन् नेपाल र नेपाली?
अब मुख्यतया एउटा जटिलता नै त्यही भयो कि एउटा एकदम कठिन परिस्थितिमा अब राणा शासनका विरुद्ध लडेको नेपाली काङ्ग्रेस पार्टी सबैभन्दा पुरानो पार्टी, अब झापा विद्रोहबाट उदय भएको एमाले पार्टी, 10 वर्ष जनयुद्ध गरेको माओवादी पार्टी,
यिनीहरूले त यस्तो हालत छ यिनीहरूको,
यिनीहरूको त यो हालत छ भने हैन
अरू जेठा मामाको भाङ्राको धोती भने जस्तो भयो नि त।
भनेको। अब आवश्यकता उहाँहरूले एउटा समय सन्दर्भमा काम गर्नुभयो, पुरानाहरूको काम म 62-63 पछि अन्त्य भएको देख्छु। अर्थात् यसलाई मैले चाहिँ डोजरको रूपमा काम गरेका नेतृत्वहरू उहाँहरूले चिल्लो सडक बनाउनु भयो, अब चिल्लो सडकमा डोजरहरू गुड्न हुँदैन थियो भन्ने रूपबाट मैले त्यो विचार राख्छु, त्यो स्थिति त्यो देख्छु। अब अहिले नयाँ आउने पनि त्यस्तै। त्यसकारण नेपाल सबभन्दा जटिल परिस्थितिमा कहाँ फस्यो भने राजनीतिक नेतृत्वहरूले गाइडलाइन दिनुपर्ने नेपाललाई त्यो दिन सकेनन् काङ्ग्रेस एमाले माओवादीले। अब त्यसको ठाउँमा झन् तपाईँको राजनीतिक वैचारिक आधार 10 वर्ष जनयुद्ध गरेको पार्टीले त निकास दिन नसकेको नेपालमा अहिले जो विचारविहीन रङ्गभेदी आन्दोलनकर्ताहरूको चाहिँ हालिमुहाली देखियो, जसको रूप 24 गते प्रष्ट रूपमा हामीले देख्यौँ। यद्यपि सुरक्षा निकायले त्यसलाई व्यवस्थापन गर्यो, अब त्यहीमाथि अहिले जो सिद्धान्त र विचारविहीन पार्टीहरू किन निक्ले, यो गम्भीर समीक्षामा हामी जानुपर्छ। त्यो भनेको नेपालमा त्यो राजनीतिक व्यवस्था फेलियर गराएर नेपाललाई फेलर स्टेटको रूपमा जसले देख्न चाहन्छ तिनीहरू हाबी भएको र दलहरूका नेताहरू पनि नसुध्रिने, त्यो दलहरूभित्र चाहिँ तेस्रो पुस्ताका नेतृत्वहरू उदयमान हुन सक्ने स्थिति पनि नभएको सन्दर्भमा अहिले चाहिँ नेपाल विरुद्धको तत्त्वहरू, नेपाललाई निरन्तर अस्थिरता चाहिरहने तत्त्वहरूको चाहिँ यो नयाँ पार्टीहरू निर्माण भएको त्यहाँ देखिन्छ। अब यही हो नेपाल सबभन्दा जटिल फसेको, दलहरूले पनि काम गर्न सक्दैनन्, नयाँहरू दलहरूभन्दा नि खत्तम भए। अब यहाँबाट हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। त्यसकारण यही सन्दर्भमा अब पार्टीहरू त लोकतान्त्रिक प्रणालीमा जन्मिन्छन्, तर नेतृत्व गर्ने पार्टी त एउटा दुईटा नै हुन्छ होइन। त्यसकारण हामी यो राजनीतिक सङ्क्रमणकालमा धेरै पार्टी खुल्नु नराम्रो होइन, तर सही नेपालको राजनीतिक अन्तर्विरोध हल गर्ने गरी नेपालको चाहिँ छिमेक राष्ट्रहरूलाई पनि हामीले विश्वास दिलाउन सक्ने गरेको चाहिँ त्यो पार्टीको निर्माण हुन सकिरहेको छैन। त्यसकारण हामीलाई बढी शङ्का छ यो धेरै पार्टी जन्मिनुमा भदौ 24 गतेपछि यो पार्टीका रूपहरू बन्नुमा कतै रङ्गभेदी आन्दोलन पनि असफल भएको, पुराना पार्टीहरूले नि काम गर्ने परिस्थिति नभएको सन्दर्भमा चाहिँ भदौ 24 को भन्दा अझ ठुलो, त्यो बेलामा त भौतिक सम्पत्ति बढी नष्ट भयो। यद्यपि 76 जनाको चाहिँ देहान्त हुनु भनेको एउटा त्यो दुःखद पक्ष भयो भने अब 76 मात्रै होइन, त्यस्ता 76,000सम्मको नरसंहार हुने गरीसम्मको स्थिति निर्माण हुने बाटोमा चाहिँ अहिलेको स्थिति देख्छु। नयाँ पार्टीहरू भदौ 24 गतेपछि जन्मेका सबै पार्टीहरू म कतै न कतै रङ्गभेदी आन्दोलनसँग त्यो नजिक भएकै सन्दर्भ देख्छु म,
त्यसको मतलब पृथकतावादी र जातिवादी कुराहरू अगाडि आउँछ भन्ने कुरा हो, धार्मिक समेत यसमा जोडिन्छ भनेपछि त भयानक एउटा खालको जटिल किसिमको परिस्थिति निर्माण गर्न खोज्यो।
धार्मिक समेत जोडिन्छ। एउटा नरसंहारबाट अगाडि गुज्रिनुपर्ने स्थिति हामीले चाहिँ दोस्रो विश्वयुद्धको सेरोफेरोमा देखा जस्तो नेपालको चाहिँ भूराजनीतिक अवस्था पनि त्यस्तै भयो।
अब यसलाई तपाईँले देख्नु भएको छ एउटा राजनीतिक द्रष्टाका हिसाबले, यो तपाईँले विश्लेषण गर्नुभएको छ, यो तपाईँको देखाइ हो, आगामी राजनीतिको चित्र हो नेपाली राजनीतिको भने यसलाई रोक्ने राजनीतिक कार्यक्रम के हो त? अब तपाईँको पार्टी, तपाईँको पार्टीले सोचिराखेको जुन कुरा देख्नु भएको छ, जुन दृश्य देख्नु भएको छ, यो दृश्यबाट नेपाली राजनीतिलाई राजनीतितर्फ फर्काउने र देशको भविष्यलाई सुनिश्चित गर्ने खालको त्यो राजनीतिक कार्यक्रम र दृष्टिकोण के हो तपाईँहरूको विचारमा? तपाईँको विचार
अनि हामीले तपाईँले भन्नुभएको प्रश्नलाई हामीले चाहिँ 10 वर्षको अध्ययनको दौरान 2080मै हामीले क्लियर देखाएको थियौँ। अस्ति भदौ 23 र 24 गतेको रूप डेट भदौ 23 र 24 भयो। समग्रतामा कुनै पनि समयमा यहाँ रङ्गभेदी आन्दोलन उठ्न सक्छ भन्ने आकलन, पूर्व आकलन हामीलाई 80मै भएको थियो। विशेष गरी 79मा काठमाडौँको मेयरमा एकजनाले जितिसकेपछि र अर्को विचारविहीन पार्टीले 21 सिट जितिसकेपछि त्यो आकलन थियो। तपाईँले अहिले सोध्नुभएको प्रश्न अब यसको हल के हो भनेर हामीले 80 सालबाट नै यो हलका मार्गहरू हामीले खोज्दै थियौँ र हाम्रो निष्कर्ष के निक्लिएको थियो भने अब एक मात्रै उपाय भनेको सुरक्षा निकायले राजनीतिक व्यवस्थापन गर्नु। अब हामी देशभक्त नागरिकहरू, अघि तपाईँले सुरुमै भन्नुभयो, हामी देशभक्तहरू राजनीतिक कोणबाट अगाडि बढ्न खोज्दा हामी थचारिनु पर्ने होइन, उस्तै पऱ्यो भने हाम्रो एउटा त्यो कोठरीमा चाहिँ गुज्रिनु पर्ने हाम्रो स्थिति छ। चाहे सिपी भन्नुहोस्, चाहे राधाकृष्ण मैनाली भन्नुहोस्, चाहे हामीहरू जस्ता अलि नयाँ पुस्ताका भनौँ। यसलाई चिर्नको निमित्त इमान्दारहरूले काम गर्ने परिस्थिति नै नहुने, निर्वाचित भएर नीतिगत तहसम्म पुग्नै नसक्ने त्यो परिवेशमा सुरक्षा निकायले राजनीतिक व्यवस्थापन गर्नको निमित्त हामीले भूमिका खेल्न पर्थ्यो र पर्छ र अहिले हामी लागिरहेको त्यहीँ हो।
चुको नि त, सुरक्षा निकाय पनि चुको। अब सुरक्षा निकाय भन्ने बित्तिकै राजनीति व्यवस्थापन गर्न सक्ने नेपालको सुरक्षा निकाय भनेको राष्ट्रिय अनुसन्धान होइन, नेपाल प्रहरी होइन, सशस्त्र प्रहरी होइन, त्यो निकाय भनेको नेपाली सेना हो, सबैले बुझ्छन्। तपाईँले भनेको सुरक्षा निकाय भनेको यसो फर्केर हेर्ने भनेको नेपाली सेना हो, उसको व्यवस्थापन पनि त देखियो नि अहिलेको सरकारलाई, त्यही भद्रकाली सरकार भनेका छन् मान्छेले। अनि यति फितलो व्यवस्थापनले सुरक्षा व्यवस्थापनतिर फर्केर पनि हाम्रो सम्बोधन हुन्छ र भन्ने खालको ब्रह्माण्डजीले के अपेक्षा गरेको, कस्तो खालको अपेक्षा हो यस्तो भन्ने भन्न सक्छन् नि त दर्शक श्रोताले।
हो,
अहिलेको व्यवस्थापन हेरेर तपाईँको कुरालाई प्रश्न गर्न सक्छन् कि मान्छेले।
होइन एकदम ठिक हो, होइन ठिक हो, ठिक हो,
मैले व्यङ्ग्य गरेको होइन, सेनाको भूमिकालाई व्यङ्ग्य गरेको होइन, यसमा कति भूमिका सेनाको हो मलाई थाहा छैन, तर भन्न मान्छेले के भने भने यो भद्रकाली सरकार हो भने, कतिले यसलाई जेन्जी सरकार हो भनेका छन् होइन। त्यसरी भन्ने कुरा आम रूपमा आइराखेको छ भने त आम पब्लिकले र सञ्चार माध्यमले सुन्ने भनेको त त्यही कुरा हो। व्यवस्थापन कति हो सेनाले भनेको छैन, बाहिर देखिएको व्यवस्थापन यो भद्रकालीको हो भन्छन् मान्छेहरू, भद्रकालीको व्यवस्थापन भद्रगोल किसिमको देखा पर्यो भनेपछि त सुरक्षा व्यवस्थापन भन्ने जुन तपाईँको अपेक्षा छ यो कहाँबाट पुर्ताल हुन्छ होला भन्ने मेरो होइन, पब्लिकले यो जिज्ञासा गर्न सक्छन् यो सुन्दै गर्दा, के बताइदिनुहोस् त।
होइन ठिक हो, होइन ठिक हो। सबभन्दा पहिला त हामीले सुरक्षा निकाय भन्ने बित्तिकै प्रहरी होइन, राष्ट्रिय अनुसन्धान होइन, सशस्त्र होइन भन्नु किन हुँदैन भने हो, जनपद प्रहरी राष्ट्रिय अनुसन्धानमा होइन, यसलाई अलिकति प्रश्न पनि पार्नुपर्छ।
अनि सुरक्षा निकाय हो, तर पोलिटिकल व्यवस्थापन गर्न सक्ने निकाय त पक्कै पनि त्यो होइन भन्ने कुरा देखियो क्या घटनाक्रमले
होइन ठिक छ, होइन यो सुरक्षा निकायलाई ठिक छ, नेपाली सेनाको कुरा पनि यसमा आइ नै हाल्छ। लिडरको हिसाबले सेनाले नेतृत्व गर्दाखेरि परिपक्व हुन्छ भन्ने त्यो आशय हो कि राष्ट्रिय अनुसन्धान 2048 पछि यो राजनीतिक कार्यकर्ता जसरी अहिले राज्यको अङ्ग विभागमा सरकार जसको छ उसले चाहिँ नियुक्त गर्ने जस्तै राष्ट्रिय अनुसन्धानमा त्यो बेलादेखि राजनीतिक कार्यकर्ता नियुक्त भयो। त्यो हाम्रो एउटा सुरक्षा निकायको एउटा मेजर पार्ट सूचना सङ्कलन गर्ने त्यो विभाग, त्यसलाई अपाङ्ग बनाइयो। जनपद प्रहरीको त राजनीतिक भद्रगोल अहिले एक दुईजना अहिलेको प्रहरी प्रमुख मात्रै हो निर्विवाद नियुक्त भएको देखिने, क्षमतावान पनि
देखिने। तर निर्विवाद नियुक्ति भए पनि प्रहरीको वर्दी खोलिएको र हतियार खोसिएको कुरा साँचो हो, मनोबल गिरेको साँचो कुरा हो।
ठिक छ। त्यसकारण तपाईँले भन्नुभएको के हो भने भदौ 24 गते सम्भवतः अब यो चाहिँ नेपाली सेनाको मेरो बुझाइअनुसार नेपाली सेनाको त्यो उसले गल्ती भयो भने आन्तरिक रूपमा उसले गल्ती सुधार गर्छ। त्यो सुधार गरेको सङ्केत पनि म तपाईँलाई भनौँला, उसले सिक्यो भन्न मिल्दैन बाहिर, जे भए पनि नेपाली सेना हो, अन्तिम फोर्स भनेको उही हो नि। त्यसकारण भदौ 24 गतेबाट कहाँ सूचनामा चुक भयो, के के गर्नुपर्ने भन्ने कुरा सेनाले पनि समीक्षा गरेका छ र त्यसकै परिणाम एकीकृत सुरक्षा रणनीति कार्यान्वयनमा आएको छ। अहिले सूचना सङ्कलन समाचार पनि आयो, तालिम पनि भयो, सर्लाहीमा तालिम सुरुवात भयो, आन्दोलनकर्ता पनि प्रहरी नै बनेको छ होइन, सशस्त्र नेपाली सेनाको संयुक्त तालिम पनि भइरहेछ।
त्यो त समाचारमा पनि आयो, एकीकृत सुरक्षा।
त्यसकारण भदौ 24मा आम दर्शकहरूले अब विभिन्न एउटा बुद्धिजीवीहरूले पनि सेनाले किन नबचाएको होला, सेनाको हातमा त हतियार थियो, अलिकति घुँडामुनि भने जहाँ भने त्यहीँ गोली हान्न सक्ने त नेपालको सेना त विश्वमै तगडा हो भन्ने थियो। त्यो चुक यसलाई सुधार गर्ने सिङ्गो सुरक्षा निकायले चाहिँ बाटो लिएको जस्तो बुझिन्छ। अब यो बाहिर भन्ने कुरा भएन। तर 24 गते जुन चुक भयो त्यो चुकको अर्थ यो हो कि 24 गतेका आयोजकहरू अथवा समग्रतामा 23 गतेका आयोजकहरूले पनि त सफलता प्राप्त गर्न सकेनन् नि त। नेपाल राष्ट्र एउटा भौतिक रूपमा आगो लाए पनि, संसद भवन, सिंहदरबार, सर्वोच्च, राष्ट्रपति कार्यालयमा आगो लाए पनि, नेतृत्वहरूको घरको आगो लागेको होला, हामीलाई कुनै विश्वास छैन अहिले पनि, होइन। तर हाम्रो राज्यका सम्पत्तिमाथि आगो लाग्दा जो भयो यो दुःखद घटना भयो। अब चाहिँ त्यस्ता घटना हुन नदिने गरेको तयारी र कतै सुरक्षा निकायलाई पनि त नेपाली नागरिकको तर्फबाट, अघि मैले भने नि हामी देशभक्तहरूको सुरक्षा निकायलाई बल पो पुगेन कि, त्यो कुरा चाहिँ सीपी मैनाली, हामी राधाकृष्ण मैनाली सरहरू जस्ता व्यक्तित्वहरूले चाहिँ बुझ्नुपर्छ। र सुरक्षा निकायले चाहिँ अब आम नेपालीले तपाईँको भदौ 23 र 24 गतेको घटनापछि, विशेष गरी अझ 23 गतेको घटनापछि देशभक्त नेपालीहरू चाहिँ नेपाली सेनाको शरण माग्न जानु पर्थ्यो मेरो बुझाइमा। 24 गतेको 23 गतेको घटनाको बदला 24 गते म सडकमा प्रदर्शन गरेर सरकार विरुद्ध जान्छु भन्ने भन्दा पनि तपाईँको नेपाली सेनाको, नेपाल प्रहरीको, आम नेपाली नागरिकले चाहिँ त्यो गेट घेराउ गर्न गए भए सुरक्षा निकायले राजनीतिक व्यवस्थापन गर्नै पर्ने, उसलाई अन्तर्राष्ट्रिय रूपमा पनि भन्नको लागि सजिलो हुने परिस्थिति हुन्थ्यो। त्यो स्थिति अब निकाल्नुपर्छ, निकासको बाटो अझै पनि समय छ, किनभने विध्वंसकारीहरूको सत्ता पनि निर्माण भएको छैन। मलाई लाग्छ अहिलेको सरकार सुरक्षा निकाय मातहतको सरकार छ, यिनीहरूले चाहेर पनि केही गर्न सक्दैन। तर यो नै त हल होइन नि। त्यसकारण यो सङ्क्रमणकाल हो, यो सङ्क्रमणकाललाई हामीले सम्हालेर लिएर जानु पर्यो भनेको मूलत नमिलेको संविधान मिलाउने ठाउँमा हामी पुग्नुपर्नेछ। त्यसको लागि सर्वपक्षीय अन्तरिम नागरिक सरकार बनाउनु पर्नेछ। त्यो बनाउनको लागि भूमिका सुरक्षा निकायले मलाई लाग्छ खेल्न चाहन्छ, तर अब्जेक्टिभ अबको राजनीतिक क्ल्यारिटी त हुनु पर्यो नि। क्ल्यारिटीमा नागरिक सरकार बनिरहँदा फेरि पनि 62-63मा चाहिँ एउटा नागरिक समाज एउटा दल निकटको देखिया जस्तै फेरि नागरिक सरकार चाहिँ पहिलाको जस्तो कोही अमेरिकी निकट, कोही भारत निकट, कोही चीन निकटको भनेर देखा पर्यो भने त काम लाग्दैन। त्यो ग्यारेन्टी सहित एउटा राजनीतिक शक्ति बन्ने हो भने मलाई लाग्छ सुरक्षा निकाय फेरि पनि तयार छ। र हामीले चाहिँ निकासको बाटो के हो त भन्दा अब सुरक्षा निकायको व्यवस्थापन हुनेसम्मको स्थिति सिर्जना गर्नुपर्छ। त्यसको निमित्त समाजमा जो अहिले भड्काववादीहरू छन् नि, अझै पनि 23 र 24 को जस्तो आन्दोलन गर्छौँ भन्ने तत्त्वहरू, जो अराजक तत्त्वहरू, जो विध्वंसकारी तत्त्वहरू, खबरदार हामीसँग कस्ता कस्ता हतियारहरू छन्, हामी आवश्यक पऱ्यो भने अब ड्रोन आक्रमण गर्न सक्छौँ भन्ने खालका अराजक तत्त्वहरू जो छन्, त्यो समाजका अराजक तत्त्वहरूलाई चाहिँ हामी नागरिक समाजबाट, हामी अलिकति समाजका चाहिँ अलिक बढी चेतना भएका हामी जो भन्छौँ र हामी राजनीतिक क्षेत्रमै क्रियाशील छौँ, हामीहरू जस्ताले चाहिँ एउटा ब्यालेन्समा ल्याउँ र राजनीतिक शक्ति यो राष्ट्रको लागि पहिलो, त्यसपछि हाम्रो छिमेक मैत्री समेत हुने गरी र अमेरिका सुपर पावरलाई पनि हामीले कूटनीतिक ब्यालेन्स गर्ने गरीको स्थिति बन्ने ग्यारेन्टीका साथ राजनीतिक शक्ति बन्यो भने सुरक्षा निकायले नै एउटा ए भन्ने आशाको किरण देख्न सक्छ। हामी त्यो ठाउँमा पुग्नुपर्छ, निकास त्यही हो।
तर त्यो पुग्ने राजनीतिक अभ्यास त देखिएन नि त। अब कोही चाहिँ मुखबिरे भएर देखा परे होइन, मुखबिरीहरू त व्यापक छन् अहिले होइन, कोही मुखबिरे देखा परे, कोही एक्ला वीर देखा परे। एक्ला वीरहरू र मुखबिरहरूको अहिले चाहिँ गाई जात्रा छ। यी पुराना राजनीतिक दलहरूलाई हामी ब्यालेन्समा ल्याउँछौँ भन्ने हरूको मुखबिरे र एक त्यो एकल काँटे जुन खालको रवैया देखा पर्यो, यसले त तपाईँले भने जस्तो फोर्स बन्ने कुरामा त उपेक्षा गरेको छ नि त यो परिस्थितिले कसरी बन्छ?
यस्तो भयो, यो पनि त हाम्रो सिकाइ हो नि। तपाईँले भनेको मुखबिरेमा त म आफूलाई पनि मम भन्छु, म पनि मुखबिरे नै हो अहिलेसम्म, म मम भन्छु। नसकेको हो, कति लागेको छु त मलाई थाहा होला। मेरो व्यक्तिगत जीवन छोडेर, व्यावसायिक जीवन छोडेर होइन, मेरो 7.5 भनेको मैले यसलाई प्रतीकात्मक रूपमा भनेको होइन, बुझेँ होइन मैले नै म चाहिँ
अनि तपाईँ लाग्नु भएको छ, मैले देखेको छु नि त लामो समयदेखि तपाईँ लागेको देखेको छु। विचारले लागेको हुनाले तपाईँलाई मुखबिरे भन्न मिलेन, विचारसहित लाग्नु भएको छ नि त। यहाँ त विचार पनि छैन, सिद्धान्त पनि छैन, टेक्ने समाउने केही छैन, भुइँफुट्टुवाहरू बाटामा आएर मान्छे हुनुभन्दा पहिले नेता भएर हिँडेका छन् भनेपछि त यो त समस्या भयो नि त।
होइन, त्यसको जिम्मेवारी मैले पनि लिन्छु। मैले नि सकेको गर्न खोज्दा खोज्दै नसकेको परिस्थितिमा तपाईँले भन्नुभएका विषयहरू हामीले भदौ 24 गतेपछि एउटा स्टेप टेकेका छौँ हामीले। अब यो सङ्क्रमणकालमा बल्ल बल्ल हामीले विध्वंसकारीहरूलाई 23 र 24 गतेका योजनाका विध्वंसकारीहरूलाई हामीले राम्रै ब्यारिकेड लाउँदैछौँ। अझै उनीहरूलाई पूर्ण ब्यारिकेड लाउन सकेका छैनौँ, अझै उनीहरू फुत्त उफ्रेर आउन खोजिरहेका छन्। त्यसकारण तपाईँले भन्नुभएको यो मुखबिरे र अर्को एक्ला वीर, यिनीहरूबाट अपेक्षा गर्न सकिन्छ त्यो वातावरण बन्छ भन्दा तिनीहरूबाट बन्दैन।
एक्ला फेरि।
त्यो पनि हाम्रो लागि अर्को एउटा लुसिफरका रूप हुन्, ती पनि हामीले त्यसरी बुझ्नुपर्छ। यो रणनीतिका साथ अहिलेलाई मैले चाहिँ यति बुझेँ, हामीले विध्वंसकारीहरूलाई ठुलो ब्यारिकेड लाउनलाई खोजिरहेछौँ, उनीहरूलाई पूर्ण ब्लक हुने ब्यारिकेड लाउँदैछौँ। त्यो पूर्ण ब्लक हुने ब्यारिकेड हामी सम्भवतः अबको चैत्रसम्म, फागुन 21 गते चुनावको घोषणा भएको छ, हामी चैत्रसम्ममा उनीहरूलाई पूर्ण ब्यारिकेड लगाइसक्छौँ, यो कुनै पनि रणनीति अनुसार। त्यसकारण यो बाहिर सडकमा, अब सडकमा प्रदर्शन त तपाईँको 66 सालमा माओवादीले नि 6-6 दिन आम हडताल गरे हो, सफल भएन हो। अस्ति जेन्जीहरूको पनि देखा पर्यो, त्यसले आगो मात्र लगायो, निकास दिएन। त्यसकारण हामीले रणनीतिक योजनामा काम गरेका छौँ, हामीले एक पाइला चाहिँ टेकेका छौँ। अब एक पाइला होइन, नेपाललाई चाहिँ पहिलो भनेर हामीले जिताउनु पर्यो। यो मूलत यसको कारण भनेको नमिलेको संविधान हो, होइन। यसले चाहिँ हाम्रो छिमेक मैत्री पनि बनाएन, हामीलाई अमेरिकासँग नि सहकार्य कसैको विश्वास नेपालले चाहिँ लिन सकेन भन्दा त्यो भद्रगोल अवस्थालाई शुद्धिकरण गर्नको निमित्त हामीले चाहिँ रणनीति योजनाका साथ काम गरेका छौँ। यो सडक प्रदर्शनबाट हुँदैन यस्तो काम। यस्तो काम एकदमै इन्टेलेक्चुअलहरूको बृहत छलफलद्वारा, यसलाई विभिन्न अवयवहरूको मिलावटद्वारा हुन्छ, यो बाहिर एक्सपोज भएर हुँदैन। मलाई विश्वास छ चैत्रसम्ममा यी सम्पूर्ण व्यवस्थापनहरू हुन्छ।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
जय होस्।